सबैलाई हार्दिक स्वागत छ आजको यो मेरो शनिबारको मिनी भ्लगमा। र विशेष गरी यहाँ फेन्जोङमा एकजना दिदीको फ्युनरल सर्भिस थियो। त्यो सकेपछि चाहिँ अब गान्तोकतर्फ लागिरहेको छु। र आजको यो मेरो सानो भ्लगको तपाईँले हेर्दै जानुहोला। यहाँ मेरो अगाडि हुनुहुन्छ एल्डर सेङ्गा लेप्चा, सेङ्गा सर, उहाँकै गाडीमा म गान्तोक गइरहेको छु। यो फेन्जोङको, लोवर फेन्जोङको यो न्यु रोड हो। पानी परेर अलिकति भत्किएको छ। मलाई फुलहरू साह्रै मनपर्छ, हेर्नुहोस् न। जहाँ पनि जान्छु यसरी फुलहरू खिच्ने गर्छु। यहाँ पनि दामी छ फुलहरू, हेर्नुहोस् है। आमामा, हेर्नुहोस् त फुलहरू। यहाँ झन् दामी छ फुल। घन्टी फुल। यो चाहिँ सानोमा हामी टिपेर खाने गर्थ्यौँ। तपाईँहरूले जति पनि गाडी देखिरहनु भएको छ, यो सबै माथि फ्युनरल सेवामा आएको गाडीहरू हो। छ, छ। जुना बहिनी आफ्नो घर फर्किँदै रहेछ र यसरी भेटघाट भयो र यसरी हामी केही बातचित गऱ्यौँ। जुना बहिनी पहिला राङ्की स्कुलको स्कुल क्याप्टन थियो। एकदमै उसको भोइस एकदम मिठो, राम्रोसँगले उहाँले कमान्ड गर्नुहुन्थ्यो। भोइस कडा। हवस् त, हुन्छ, हुन्छ। आज सरको गाडीमा चाहिँ म चाहिँ एकदमै भिआइपी भएर। सरलाई एकदम धन्यवाद छ है। सर, भाडा कति दिनु होला? ल। हामी अब गान्तोकतर्फ लागिरहेको छौँ। माथि 2 बजी सेवा छ। अहिले तपाईँको 12:30 भइसकेको छ। पानी जोड पर्न सुरु भएछ है। पानी जोड पर्न सुरु भएछ।
दिदी, दिदी।
ले हो, पानी जोड पऱ्यो त हौ। के गर्नु हेरौँ न हाम्रो। अहिले भरे चाहिँ गान्तोक बजारमा आइपुगेको छ। जोड पानी पर्दो रहेछ है, जोड पानी पर्दो रहेछ। स्वर्गीय देव कुमारी राई, उहाँको जन्म 10 डिसेम्बर 1954 र प्रभुमा सुत्नुभएको दिन 23 जुलाई 2025 र आज 26 जुलाई 2025 शनिबारको दिन गान्तोक इपिसिएस चर्चमा थ्याङ्क्सगिभिङ अनि लास्ट प्रेयर सर्भिस भएको थियो। विशेष उहाँको अन्तिम मेमोरियल सर्भिसमा म पनि सहभागी हुन सकेँ। स्वर्गीय देव कुमारी राई आमा, उहाँले जहिले पनि मेरो कथा, कविता, लेखहरू पढ्नुहुन्थ्यो र मेरो किताब निस्केको छ भने उहाँले किनी पनि दिनुहुन्थ्यो। र भाइ, नानी, तपाईँको सबै लेखहरू म पढ्छु, हेर्छु, खुसी लाग्छ, लेख्नुपर्छ, अघि बढ्नुपर्छ भनेर जहिले पनि उहाँले मलाई उत्साह दिनुहुन्थ्यो। र आज उहाँ नहुँदा, उहाँ बितेर जानुहुँदाखेरि मैले एउटा असल पाठक, असल अभिभावक गुमाएको मैले अनुभव गरिरहेको छु, फिल गरिरहेको छु। विशेष उहाँको यस फ्युनरल सर्भिसमा अनि आजको यो अन्तिम सेवामा पनि जतिजना आफन्त प्रियजनहरू, जतिजना मण्डलीको गुरुजन, मण्डलीको सदस्य अनि जतिजना समाजका मान्छेहरू, व्यक्तिहरू आए है, यस्तो अवस्थामा शोकित परिवारलाई साथ दिए है। र आज यो भिडियो मार्फत मेरो तर्फबाट पनि म सबैजनालाई म हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु। सिक्किममा चाहिँ एउटा असल कुरा छ, एउटा राम्रो कुरा छ, जुनै धर्मको, जुनै जातको, जुनै वर्गको के धनी के गरिब, के सानो के ठुलो, कहीँ कतै छिमेकीमा यस्तो अवस्था आइपरे त्यस बेला सबैजना जाने, हेर्ने, शोकित परिवारलाई साथ दिने गरेका छन्। यो सिक्किमको एकदमै राम्रो कल्चर हो, एकदमै राम्रोसँगले यो एउटा चलिआएको एउटा चलन हो, एकदमै राम्रो छ, खुसी लाग्छ। र फेरि पनि भन्न चाहन्छु, हाम्रो यहाँनिर स्वर्गीय देव कुमारी राई आमा बितेर जानुभयो, तर हामीलाई विश्वास छ, हामीलाई आशा छ, फेरि पनि हामी उहाँलाई एक दिन बादल परेको देशमा उहाँलाई भेट्नेछौँ। अहिले उहाँ जानुभएको छ, पछिबाट हामी फेरि उहाँलाई अवश्य नै भेट्नेछौँ। त्यही आशा, त्यो विश्वास हामी लिएका छौँ। र जतिजनाले शोकित परिवारलाई साथ दिएका छन्, यस घडीमा प्रार्थनामा याद गरेका छन्, सबैलाई फेरि पनि म धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँको सान्त्वना सेवा सिद्धिसकेर अब हामी फर्किरहेको छौँ रङ्पोतर्फ। ल हवस् त, जय मसीह। जय मसीह। Safe journey.
Thank you. हुन्छ, हुन्छ। तपाईँलाई पनि सेफ जर्नी।
हुन्छ।